अब बालेन सर जस्तै अरू पनि नेताहरू पनि राम्रो हुने भए त हाम्रो नेपाल कहाँ विकास भएर पुगिसक्थ्यो होला।
महानगरले धेरै राम्रो काम गरेको छ
भनेपछि तपाईँ आफै पनि रुष्ट हुनुहुन्छ अहिलेको यो ज्येष्ठ नेताहरूसँग?
एकदम। हरे शिव नारायण, यिनको त नाम सुन्नु पनि मन लाग्दैन।
त बिना स्वार्थ चाहिँ व्यक्तिले गरिआएको छ नि होइन, यो खालको चाहिँ नेतृत्व हुनैपर्छ। जुन बालेनजीले गर्नुभएको छ एकदम सराहनीय छ, उहाँलाई त सल्युट छ उहाँलाई है।
सल्युट छ।
हो दर्शकबिन, पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको नेतृत्वको चारैतिर चर्चा पनि भइरहेको छ भने जनताहरूले सल्युट सँगसँगै धन्यवाद पनि दिइराख्नु भएको छ। अहिले हामी सामाखुसी छेउमै रहेको म्हेपी मन्दिर परिसरमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ फोहोरले घेरिएको मन्दिर परिसर अहिले चिटिक्क पारिसकेपछि जनताहरूले मनैदेखि धन्यवाद सँगसँगै सल्युट पनि गरिराख्नु भएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको टिमले नै संस्कृति, सम्पदा, परम्परा, हिटी सँगसँगै सरसफाइको काममा निकै नै फड्को मारेको भन्दै जनताहरूले प्रशंसासम्म गर्न भ्याइसक्नु भएको छ। साँच्चीकै तपाईँहरूले पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र परिवर्तन महसुस गर्नुभएको छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। र आज म्हेपी मन्दिर परिसर के कसरी काम भइरहेको छ, यहाँ आउनुभएको जनताहरू के भन्नुहुन्छ त जसरी पछिल्लो समय काठमाडौँ महानगरपालिकाको टिमले काम गरिराख्दाखेरि उहाँहरूसँग बुझ्नेछौँ भने तपाईँहरूलाई पनि मेयर बालेन शाहको नेतृत्वले गरेको काम उत्कृष्ट लागेको छ भने तल गुड जब भनेर लेख्नुहोला भन्दै अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला भन्दै यहाँ म्हेपी मन्दिरमा आज कसरी काम हुँदैछ र यहाँ आउनुभएको जनताहरू काठमाडौँ महानगरपालिकाको टिमले गरेको यो कामप्रति के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला।
भने हामीले रातो करुणामय भनेर भन्छौँ, उहाँलाई नेपालमा भित्राउनलाई हाम्रो यहाँको यो मन्दिरको चाहिँ विशेष भूमिका छ होइन। यो त अब धेरै पुरानो, यो कथा चाहिँ धेरै लामो छ, तर मैले छोटकरीमा भने कि उहाँलाई नेपालमा ल्याउनलाई यो मन्दिरको ठुलो भूमिका छ। त्यही भएर अहिले पनि तपाईँले बुङ्गमतीको एरियाको कुनै पनि पान्जुहरू भनेको त्यहाँको त्यो पुजारीहरूलाई गएर सोध्नुभयो भने र त्यो मच्छिन्द्रनाथ आफैको बुङ्गमती मन्दिर जुन छ नि, त्यो मूर्ति निर्माण गर्नु पर्यो भने यहाँको माटो नलगिकन निर्माण गरिँदैन, त्यो यति पवित्र भूमि छ यो।
छ नेपाली पोलिटिक्स अहिले?
अब बालेन सरको भनेपछि हेरिन्छ सबै, अब त्यही हो, अलिअलि अरू पोलिटिक्स पनि हेरिरहन्छौँ। अब मेन चाहिँ बालेन सरको टपिक आयो भने चाहिँ हेरिन्छौँ हामी। अब बालेन सर ऱ्याप फिल्डबाट आउनु भए पनि होइन, हाम्रो जेनेरेसनले के चाहिँ देख्ने भनेको उहाँले सबै गर्नुभएको राम्रो कुरा देखिने हो नि त नि होइन।
सधैँ यस्तैमा काम, यस्तै पुण्य काममा लागोस्, सफासुफामा लागोस्। उहाँले अर्कोपट्टि पनि उहाँ चाहिँ हामी मेयर होइन, देशको प्रधानमन्त्री हेरेको देखाउँछ, प्रधानमन्त्री हेरेको। यो नेताहरूले अरूलाई कसैलाई माया छैन, उसले आफू खाने, आफू लाउने, आफ्नो मान्छे तान्ने, आफू मान्छे धनी गर्ने, त्यस्तो छ।
तर योपालि थप ऊर्जा चाहिँ महानगरपालिकाको जुन यो किसिमको समन्वयले गर्दाखेरि आयो, यो धेरै सराहनीय छ।
सोच्नु भएको थियो आज त होइन धेरै फोहोरहरू पनि सङ्कलन भएको छ मन्दिर परिसरबाट।
थिएन, यस्तो किसिमले चाहिँ सफा होला भनेर सोचेको थिएन। अहिले यो बाहिर तर डुङ्गुर, त्यो फोहोरको डुङ्गुर हेर्दाखेरि लाग्छ ओहो यस्तो यो ठाउँमा यति धेरै फोहोर पनि भएको रहेछ भन्ने खालको है, एकदम एकदम सफा भएको छ। मलाई त अहिले त यस्तो लाग्यो चाहिँ भित्र शरीरबाट नै सबै कुरा पखालेर यो पुरा ठुन्कोबाट चाहिँ सबै फोहोर निकालेर पठाएको जस्तो त्यस्तो अनुभव भइरहेको छ मलाई।
भनेपछि म्हेपी मन्दिर दर्शन गर्न आउनु भएको छ।
हजुर, म यहीँ नजिकै घर हो पनि, अनि के भन्छ एकचोटि दर्शन गर्न नि आउँ भनेर अनि साथीहरूसँग आएको।
के देख्नुभयो त, के पाउनुभयो त, मन्दिर कतिको परिवर्तन पाउनुभयो?
अब पहिला हाम्रो यो मन्दिरको चाहिँ अलिकति पेन्टहरू गएको रहेछ। अब हाम्रो सर बालेन सरले चाहिँ अब यहाँ नयाँ नयाँ पेन्ट गरेर अलि रिनोभेट भएर जस्तै गरेर अलिकति हुन्छ नि इम्प्रुभमेन्ट के भन्छ हाम्रो मन्दिरको लागि पनि अलिकति फेसिलिटी जस्तो गर्नुभएको छ। त्यसमा चाहिँ हामी धेरै खुसी आइरहेछौँ होइन। अब हाम्रो यहाँ के भन्छ डेली के भन्छ यहाँ मान्छेहरू जस्तो कि बिहानलाई जगिङ गर्न आउनुहुन्छ, अब एक्सर्साइजहरू योगा सोगा गर्न आउनुहुन्छ, मन्दिरलाई दर्शन गर्न आउनुहुन्छ। अब यो के भन्छ तपाईँले यो के भन्छ कलर सलर गरेर राम्ररी के भन्छ सफा गरेर राख्नुभयो भने चाहिँ अब हाम्रो एल्डरली पिपल ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति हुन्छ नि अब अलिकति मोटिभेसन जस्तो पनि हुन्छ के हुन्छ नि यहाँ आउनलाई, फेरि हुन्छ नि मन्दिरमा अलिकति दर्शन गर्नलाई सजिलो पनि हुन्छ। अनि तपाईँलाई हजुर मन्दिर मन्दिर जस्तो पनि देखिन्छ।
मन्दिर मन्दिर जस्तो पनि देखिन्छ, स्वच्छ सफा,
अब हुन्छ नि तपाईँलाई पुरानो हेरिटेज हो होइन, तर तपाईँले अब नयाँ जसरी इम्प्रुभ गर्नुभयो भने अब यो हामी जस्तो यङ्गर जेनेरेसनहरूलाई पनि अलिकति इन्ट्रेस्टेड हुन्छौँ के छ भने नयाँ, त्यही भएर हामी भित्र आएर पनि के भन्छ यहाँ मन्दिरमा दर्शन गर्न खोज्छौँ। हामी त्यही दर्शन गर्न आएको, के के इम्प्रुभमेन्ट भइरहेको तलबाट हेर्दै आइरहेको थियौँ कि हामी सफाहरू हजुर सफा भएर
फोहोर सङ्कलन भइरहेछ, ट्रकका ट्रक। सोच्नु भएको थियो यसरी काम हुन्छ भनेर यो ठाउँमा?
सोचेको पनि थिएन हामी त नर्मल हुन्छ होला भनेर बसेको तल, तर यहाँ आएपछि राम्रो इम्प्रुभमेन्ट भएको देखिरहेछौँ होइन। अब यस्तै फर्दर अब अरू ठाउँमा नि इम्प्रुभमेन्ट, अरू मन्दिरहरूमा पनि यस्तै इम्प्रुभमेन्ट हेर्दै जान पाऊँ होइन।
मन्दिर दर्शन गर्दाखेरि आज मेयर साहबको काम, महानगरको काम देख्दाखेरि चकित पर्नुभयो।
हजुर।
कस्तो लाग्छ अहिले जसरी चर्चा हुन्छ महानगरको नेतृत्व टिमको, युवा नेतृत्व, तपाईँहरू पनि युवा हुनुहुन्छ, कसरी हेर्नु भएको छ? 12 भनिराख्नु भएको छ, 12 सकेपछि विदेश जानुहुन्छ कि देशमा के गर्नुहुन्छ कि के छ सोच? हजुर,
हाम्रो चाहिँ अब बालेन सर जस्तै अब बालेन सरले हामीलाई जति प्रोभाइड गरिरहनु भएको छ, अब यस्तै नै प्रोभाइड गर्नुभयो भने चाहिँ हामी चाहिँ नेपालमै बसेर राम्ररी के भन्छ काम गरेर गर्ने भन्ने छौँ होइन। अब त्यस्तै प्रोभाइड भयो भने चाहिँ हाम्रो नेपाली के भन्छ स्टुडेन्टहरू चाहिँ बस्छन्, काम गर्छन्। तर अब त्यस्तै प्रोभाइड हुन सकेन भने चाहिँ बाहिर जाने जस्तै कुरा छ। अब बालेन सरले गर्नुभएको धेरै राम्रो सुनेछौँ, हामी युवाहरूले नै धेरै सपोर्ट गर्नेछौँ। अब त्यही हो।
हेर्नु भएको छ नेपाली पोलिटिक्स अहिले?
अब बालेन सरको भने चाहिँ हेरिन्छ सबै। अब त्यही हो, अलिअलि अरू पोलिटिक्सको पनि हेरिरहन्छौँ। अब मेन चाहिँ बालेन सरको टपिक आयो भने चाहिँ हेरिन्छौँ हामी युवा।
किन बालेन शाह, बालेन शाह मात्र?
बालेन सरले के भन्छ धेरै राम्रो काम गर्नुभएको छ हाम्रो काठमाडौँ मेट्रोपोलिटनमा। अब तपाईँको हुन्छ नि यहाँको सरसफाइदेखि लाएर यहाँ म्यानेजमेन्ट, तपाईँको अब इभी गर्ने भन्नुभएको गाडीहरूको पनि, त्यसले गर्दा हाम्रो वातावरण नै राम्रो भइरहेछ। हाम्रो यो के भन्छ कल्चरल पनि के भन्छ प्रिजर्भ भइरहेछ, हेरिटेज पनि प्रिजर्भ भइरहेछ।
हेरिटेज
त्यही भएर चाहिँ अलि हामी प्रोत्साहन चाहिँ बालेन सरलाई गर्छौँ कि पछि जेमा पनि।
हो भनेपछि युवाले देश बनाउँछ भन्थ्यो, भिजनरी युवा पाउनु भएको छ काठमाडौँ महानगरले।
हजुर।
के कुरा अरू के कुरा मनपर्छ बालेन शाहको? जस्तो तपाईँले भन्नुभयो काम विशेष, अब उहाँ त ऱ्याप फिल्डबाट आउनु भएको, युवा माझ धेरै नै उहाँ परिचित हुनुहुन्थ्यो पहिला पनि।
हजुर। अब बालेन सर ऱ्याप फिल्डबाट आउनु भए पनि होइन, हामी हाम्रो जेनेरेसनले के भन्छ देख्ने भनेको हाम्रो उहाँले सबै गर्नुभएको राम्रो कुरा देखिने हो नि त नि होइन। उहाँले नराम्रो गर्ने कुरा त के गर्नु भएको छैन।
केही सल्लाह सुझाव नराम्रो गरेको जस्तो लाग्छ?
लाग्दैन, लाग्दैन बालेन सरको
सल्लाह सुझाव छ भने दिनुहोस् है विद्यार्थीहरूको तर्फबाट।
छैन छैन, बालेन सरले त राम्रै गरिरहनु भएको छ। अब बालेन सर जस्तै अरू पनि नेताहरू पनि राम्रो हुने भए त हाम्रो नेपाल कहाँ विकास भएर पुगिसक्थ्यो होला।
पहिला यस्तो तयारी भएको थिएन गुरु?
एकदम राम्रो काम भयो। थियो यस्तो तयारी हुन त नभएको होइन। अब हाम्रो म्हेपी संरक्षण तथा व्यवस्थापन समिति पनि छ। व्यवस्थापन समितिले पनि यहाँको आफ्नो उसको कार्यभार सक्ने जति सबै कामहरू चाहिँ उहाँले पनि गर्दै आउनुभएको हो। तर योपालि थप ऊर्जा चाहिँ महानगरपालिकाको जुन यो किसिमको समन्वयले गर्दाखेरि आयो, यो धेरै सराहनीय छ।
सोच्नु भएको थियो आज त होइन धेरै फोहोरहरू पनि सङ्कलन भएको छ मन्दिर परिसरबाट।
थिएन, यस्तो किसिमले चाहिँ सफा होला भनेर सोचेको थिएन। अहिले यो बाहिर तर डुङ्गुर, त्यो फोहोरको डुङ्गुर हेर्दाखेरि लाग्छ ओहो यस्तो यो ठाउँमा यति धेरै फोहोर पनि भएको रहेछ भन्ने खालको है, एकदम एकदम सफा भएको छ। मलाई त अहिले त यस्तो लाग्यो चाहिँ भित्र शरीरबाट नै सबै कुरा पखालेर यो पुरा ठुन्कोबाट चाहिँ सबै फोहोर निकालेर पठाएको जस्तो त्यस्तो अनुभव भइरहेको छ मलाई अहिले।
भनेपछि मैपीमा पनि आज होइन खुसी हुनुहुन्छ उहाँ।
एकदमै खुसी हुनुहुन्छ, एकदम खुसी। उहाँ चाहिँ एकदम स्वच्छ भएको मलाई यो अहिले माथि आउँदाखेरि नै, यो अहिले भर्याङबाट माथि आउँदै गर्दाखेरि जुन यो फोहोर सफा गरिरहेको छ, यो प्लास्टिकहरू फोहोरहरू जति पनि छ यो फाल्दाखेरि यति राम्रो काम भएको छ कि यति सफा भएको छ अहिले, एकदम खुसी, एकदम खुसी छु। हामीले युट्युबहरूमा त हेरिरहेको हुन्छ महानगरपालिकाले यो ठाउँमा गऱ्यो, यो सफा गर्यो भन्दा सफा गरेको हेर्दाखेरि होइन, पाइपले दमकलै ल्याएर पानीको फोहोरा लगाएर सफा गरेर आएको हुन्थ्यो। ओहो हाम्रो पनि पालो त आउँछ होला कुनै दिन भन्ने त त्यो चाहिँ प्रतीक्षामा चाहिँ थिएँ, तर यति छिटो हुन्छ भन्ने चाहिँ सोचेको थिएन, किनकि हामी कसैको प्रयास चाहिँ थिएन अहिले होइन। तर हामीले पहल गर्ने चाहिँ सोचाइमा चाहिँ थियौँ, तर पहल कुनै बिना नै महानगरपालिका आफैले नै आएर यस्तो गरिदिनु भनेको चाहिँ यो त ठुलो ठुलो काम हो है।
यो कोलाहलको बिचमा यो बसपार्क क्षेत्रको होइन र सामाकोशीको बिचमा यो म्हेपी मन्दिर छ, डाँडामा मैपी माको मन्दिर निकै नै धेरै शक्तिशाली मन्दिर भनेर धेरै आउनुहुन्छ। हजुर पनि गुरु हुनुहुन्छ, के छ यसको अलिअलि किंवदन्ती हामीलाई भन्नु?
अब यस्तो छ, यहाँको ऐतिहासिक तपाईँले बुझ्न खोज्नुभयो भने चाहिँ धेरै धेरै पुरानो ऐतिहासिक छ। अहिलेसम्म कुनै पनि इतिहासमा छैन कि यो कहिले स्थापना भन्ने भयो भन्ने कुरा होइन। तर यसको सानो इतिहास चाहिँ म तपाईँलाई कुनसँग जोड्छु भने हामीले रातो करुणामय भनेर भन्छौँ, रातो मच्छिन्द्रनाथ, अहिले बुङ्गदेवा पनि भनेर भन्छ होइन। उहाँको नेपालमा ल्याउनलाई, उहाँलाई नेपालमा भित्राउनलाई हाम्रो यहाँको यो मन्दिरको चाहिँ विशेष भूमिका छ होइन। यो त अब धेरै पुरानो, यो कथा चाहिँ धेरै लामो छ, तर मैले छोटकरीमा भने कि उहाँलाई नेपालमा ल्याउनलाई यो मन्दिरको ठुलो भूमिका छ। त्यही भएर अहिले पनि तपाईँले बुङ्गमतीको एरियाको कुनै पनि पान्जुहरू भनेको त्यहाँको त्यो पुजारीहरूलाई गएर सोध्नुभयो भने र त्यो मच्छिन्द्रनाथ आफैको बुङ्गमती मन्दिर जुन छ नि, त्यो मूर्ति निर्माण गर्नु पर्यो भने यहाँको माटो नलगिकन निर्माण गरिँदैन। त्यो यति पवित्र भूमि छ यो है। अनि त्यसको साथसाथै जति पनि अब हाम्रो अरू चार यो मच्छिन्द्रनाथहरू छ, करुणामय भनेर भन्छौँ हामी है, चारवटा करुणामयहरूको मूर्तिको चाहिँ निर्माण गर्नु पर्यो, मन्दिरको निर्माण गर्नु पर्यो है। यहीँकै माटो पूजा विधि विधान अनुसारले यहाँ पूजा गरेर यहाँको माटो लगेर त्यो चाहिँ पूजा गर्ने त्यस्तो खालको अहिलेसम्म चलिआएको छ। अहिले पनि यो पछिल्लो 2 वर्ष अगाडि मात्रै पनि मच्छिन्द्रनाथको लागि चाहिँ निर्माण गर्नको लागि यहाँबाट माटो लगेर त्यो निर्माण गरेको छ। भनेको यति पवित्र भूमि चाहिँ यहाँको छ। फेरि जुन किसिमको महानगरपालिकामा जुन युवा नेतृत्व आएर अहिले जुन किसिमले चाहिँ अगाडि बढिरहेको छ, यो चाहिँ सबै क्षेत्रमा हुनुपर्छ। सबै क्षेत्र भनेको मतलब तल्लो तल्लो लेभलदेखि लिएर हाम्रो माथिल्लो संवैधानिक लेभलसम्म पनि यो खालको चाहिँ नेतृत्व हुनुपर्छ जस्तो लाग्छ मलाई। कुनै पार्टी विशेष भन्दा पनि जुन स्वार्थ बिना स्वार्थ चाहिँ व्यक्तिले गरिआएको छ नि होइन, यो खालको चाहिँ नेतृत्व हुनैपर्छ।
जुन बालेनजीले गर्नुभएको छ एकदम सराहनीय छ। उहाँलाई त सल्युट छ उहाँलाई है, सल्युट छ।
सल्युट छ।
र जुन किसिमले अहिले यसरी काम गर्नुभएको छ यो धार्मिक कार्य गर्दा उहाँलाई अवश्य पनि सबै मन्दिरबाट चाहिँ आशीर्वाद पाउँछै पाउँछ। मेरो उहाँको आभार पनि उहाँलाई चाहिँ धेरै धेरै आशीर्वाद पाउँछ।
अब होइन, तपाईँहरूले त यहाँबाट दिनुभयो आशीर्वाद, अब मेयर साहब उपमेयरज्यू कहिले आउनुहुन्छ यहाँ अथवा आइसक्नु भएको छ कि छैन यो मन्दिरमा?
छैन, अहिलेसम्म उहाँहरू आउनु भएको छैन। उहाँलाई चाहिँ एउटा निम्तो चाहिँ हामी गर्छौँ।
निम्तो गर्नुहुन्छ।
म यहाँको अब मूल पुरोहितको नाताले र अब म्हेपी संरक्षण तथा व्यवस्थापनको समितिको तर्फबाट पनि उहाँहरूलाई चाहिँ यहाँनिर निमन्त्रणा चाहिँ गर्छौँ। जुन काम चाहिँ उहाँहरूले गरिदिनु भएको छ होइन, यस्तै अपेक्षा अब हामीले भविष्यमा पनि गर्नेछौँ। किनभने अब यहाँको अरू यति मात्र होइन, अरू पनि जस्तै अब हाम्रो जात्रा सम्बन्धी छ व्यवस्थापन गर्नुपर्ने पार्टहरू होइन, यहाँकै अरू व्यवस्थापन गर्नुपर्ने पार्टमा पनि महानगरपालिकाले चाहिँ गरिराख्नु भएको छ, नगरेको होइन, पहिला पनि गरिराख्नु भएको छ, तर अलिक व्यवस्थित तरिकाले गर्नको लागि चाहिँ उहाँहरूसँग पहल गरेर उहाँलाई निमन्त्रणा पनि गर्छौँ हामीले।
हुन्छ। अब तपाईँले भन्नुभएको छ यति नै वर्ष पुरानो भनेर अभिलेख त छैन, तर निकै नै पुरानो भनिराख्नु भएको छ। यसो बुढापाका अथवा होइन जिजू बाजे बाजेहरूको कुरा सुन्दाखेरि त कति वर्ष पुरानो जस्तो हो यो म्हेपी अजिमा मन्दिर?
यस्तो छ, अब यो चाहिँ मैले पढेको अनुसारले, मलाई बुझेको अनुसारले, मलाई मेरो बुवा बाजेहरूले भन्नुभएको अनुसारले यसको चाहिँ ठ्याक्कै अब किंवदन्ती केही पनि छैन भने मैले, तर जुन बेलामा यो किराँती राजाहरूको पालामा थिए त्यतिखेर चाहिँ यहाँनिर यो अजिमा भनेर जुन तपाईँले अहिले हेर्नुभयो भने अष्टमातृका जुन भन्छौँ होइन, अष्टमातृकाहरूको निर्माण गर्नको लागि चाहिँ यो काठमाडौँ भ्यालीमा खड्गाकार रूपमा चाहिँ अष्टमातृकाहरूको चाहिँ थापना गरेको भनेर यो ठाउँमा चाहिँ म्हेपी अजिमाको रूपमा चाहिँ बिचमा राखेर अष्टमातृकाहरूको चाहिँ निर्माण गरेको त्यो बेलामा भन्ने छ होइन।
आज म्हेपी अजिमा मन्दिरमा आउनु भएको छ, कस्तो देख्नुभयो त?
हजुर,
फरक देख्नु भएको छ कि पहिला जस्तै छ
धेरै धेरै फरक देखाएको छु बा, धेरै फरक देखाएको छु।
है? रङ रोगनको काम भइरहेछ, तलतिर फोहोरहरू सङ्कलन भइरहेछ
राम्रो भएको छ, सबै सरसफाइ भइरहेको छ। महानगरले धेरै राम्रो काम गरेको छ, धेरै राम्रो, साह्रै नै अति अति नै धेरै राम्रो गरेको छ बा।
हो र? महानगरले गरे हो र गुरु? ए अति नै राम्रो गरेको छ। सोच्नु भएको थिएन गुरु यसरी परिवर्तन हुन्छ यो देशमा, यो ठाउँमा, यो गाउँमा?
यस्तो परिवर्तन हुन्छ भनेर थिएन। यो ठाउँमा आएर अहिले आएर यतिखेर यस्तो परिवर्तन हुन्छ सोचेको थिएन।
सोचेको थिएन। सोच भन्दाको बाहिर काम भइरहेछ।
सोचभन्दा भित्र बढी चाहिँ भइरहेको छ कि।
अह
अब यसमा त सोचाइ नै नभएको ठाउँ पाइयो कि, सोचाइ थिएन कि, त्यस्तो पाइयो।
अँ अँ
अति राम्रो छ हजुर, साह्रै नै।
अति उत्तम। के भन्नुहुन्छ जस्तो तपाईँले महानगरको चर्चा गर्नुभयो, अहिले युवा नेतृत्व बालेन शाह, सुन्ता डंगोल।
होइन, अब बालेन शाहको नेतृत्वमै हो, म नै हो।
अँ हो,
ल हो, मेरो धेरै टाढा होइन घर, मैदेवी हो, मैदेवीबाट आएको।
अँ मैदेवी साँच्चीकै परिवर्तन भएको छ काठमाडौँ सहर धेरै होइन?
ए धेरै नै, धेरै धेरै नै। ल होइन होइन, भित्रदेखि भित्रदेखि बा, भित्रदेखि कतिखेर पनि हाम्रो विकल्प छैन।
मिडियाको अगाडि मात्र भन्नुभयो कि के हो बा? भित्र हृदयदेखि? ओहो, अँ विकल्प छैन।
यो त हाम्रो त स्वप्न सर भइरहेछ होइन।
किन यति धेरै विश्वास बा बालेनप्रति, के कारण?
विश्वास छ बा, विश्वास एउटा युवा, यो आम्मै युवा हो नि, युवा भने युवा हो।
अँ अँ अँ
अब यी वृद्ध यिनले काम छैन, अब हाम्रै काम छैन।
काम छैन हो र?
अब हामीभन्दा सिनियर छन्, हामीभन्दा सिनियर वृद्ध छन्।
काम छ, तपाईँहरूको सल्लाह सुझाव लिनु परेन हामीले अग्रजको? अँ
म नै अहिले 65 वर्षमै, अब योभन्दा पनि वृद्ध 70, 75, 80, 81ले के गर्नु, के पनि गर्दैन।
अँ अँ है, अस्पताल जाने कि देश बनाउने भनेपछि तपाईँ आफै पनि रुष्ट हुनुहुन्छ अहिलेको यो ज्येष्ठ नेताहरूसँग?
देश बनाउने एकदम। हरे शिव नारायण, यी यिनको त नाम सुन्नु पनि मन लाग्दैन।
मन लाग्दैन
अगति परिला भन्ने चाहिँ डर छ यिनको नाम सुन्दा नि।
हो? ओहो, होइन किन रिसाउनु भएको छ नेताजी
सही यथार्थ भने मैले भित्र होइन, यिनको त नामै लिनु हुँदैन बा।
हो र? मन्दिरमा फेरि आज काम भइरहेछ।
मन्दिरमा आएर म पनि यहाँ कार्यक्रममै आएको,
अँ
यिनको नाम लिनु मन छैन। ल बालेनलाई, अब बालेनलाई त मैले के भन्नु छ भन्दा योभन्दा पनि बढी हुँदै जाओस्।
बालेनलाई त के भन्नुहुन्छ, सुन्ताजीलाई के भन्नुहुन्छ? अँ
त्यही त मैले देखेको छु, देखेँ
अँ त्यो बेला टिभीमा होइन मोबाइलमा देखिन्थ्यो, आज प्रत्यक्ष देखियो। गफ हो कि साँच्चीकै रहेछ भने आज छर्लङ्ग भयो है?
साँच्चैकै हो, साँच्चैकै हो, खुसी छु म त।
है खुसी हुनुहुन्छ? के भन्नुहुन्छ त मेयर साहबको नेतृत्व आज यत्रो खट्नु भएको छ, टिमहरू हेर्नुहोस् त मजाले काम गरिराख्नु भएको छ।
उहाँले हाम्रो आशीर्वाद छ उहाँलाई होइन, सधैँ यस्तैमा काम, यस्तै पुण्य काममा लागोस्, सफासुफामा लागोस्।
अँ अँ
उहाँले अर्कोपट्टिको पनि उहाँ चाहिँ हामी मेयर होइन, देशको प्रधानमन्त्री हेरेको देखाउँछ, प्रधानमन्त्री भएको उहाँ मलाई त्यो आश लाग्छ।
अँ प्रधानमन्त्री बन्ने बालेन शाह।
किनभने यो प्रधानमन्त्री यहाँको वर्तमान प्रधानमन्त्री जो प्रधानमन्त्री आए पनि खाने लाउने मात्रै, आफू मात्रै भलो हुने, अरूले जनताको मतलब छैन।
अँ अँ
उहाँले बालेन शाहले त्यसो गर्दैन जस्तो लाग्छ, विश्वास छ मेरो मन मेरो उसको साँच्चै हृदयदेखि मलाई उसको मनपर्छ, उसको इच्छा छ, म
बालेन शाह प्रति यति धेरै विश्वास किन तपाईँको? मन्दिर अगाडि हुनुहुन्छ तपाईँ, प्रार्थनै गर्नुहुन्छ भगवान्लाई बालेन प्रधानमन्त्री बन्नुहोस् भनेर?
गर्छु म त उहाँले गर्छु। उहाँको देशको, उहाँ देशको माया छ उहाँलाई।
यो नेताहरूले अरूलाई कसैलाई माया छैन, उसले आफू खाने, आफू लाउने, आफ्नो मान्छे तान्ने, आफू मान्छे धनी गर्ने त्यस्तो छ। सडक सबै केही पहिले कस्तो छ, अहिले बालन साहब चाहिँ कति राम्रो भइसक्यो होइन, त्यो छ। अब जस्तै अस्ति न्यु इयरमा कस्तो भयो
हेरिराख्नु भएको छ भने चाहिँ यहाँ लिएर काठमाडौँका विकास, देशमा के भइरहेछ भनेर।
हेरिसक्यो, हेरिरहेको छु मैले।
पहिला तपाईँ पनि हामी जस्तै युवा हुँदाखेरि लाग्नुभयो होला पार्टीको झन्डा बोकेर होइन, देश बनाउनको लागि।
म पार्टीमा कोही पार्टीमा लागेको छैन, म लागेको छैन।
लागेको छैन। पार्टीले बिगारे हो साँच्चीकै देश?
साँच्चै पार्टी के हो?
होइन, पार्टी त राम्रो होला, पार्टीमा बस्ने मान्छेहरूले होला विचार होइन।
पार्टी बस्नेलाई हुने राम्रो होला, त हामी जस्तो साधारण मान्छे राम्रो छैन पार्टीहरू।
जनताको लागि कोही पनि नेता बनेन अहिलेसम्म देख्नु भएन हो?
छैन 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 छैन, कोही पनि छैन। कोही मन्त्री हो भने सबभन्दा राम्रो महिच मानसिंह हो प्रधानमन्त्री बन्नेमा महिच मानसिंह हो, देशको सबभन्दा देशभक्ति महिच मान हो।
हो।
किनभने उहाँ 37-46 सालमा उहाँ चाहिँ हाम्रो देशमा खानै छैन, भारतले नाकाबन्दी गरेको छ।
हो।
त्यो बेला उहाँले पेट्रोल सबै यहाँ कसैसँग एक पछि बढाएको छैन, सबैजना सुलभ तरिका दिएछ। अहिलेको सरकार के भने 10 महिना यसको चाहिँ डबल डबल बढाउँछ, हरेक चिज डबल बढाउँछ।
ओहो।
यसका यो सरकार जनताको लागि होइन, यो सरकार चाहिँ यो घुसारको सरकार हो यो।
ओहो, भनेपछि बालेन शाहप्रति चाहिँ धेरै विश्वास छ, प्रधानमन्त्री नै बनाउनु तपाईँले।
म त्यही भन्छु, त्यही विश्वास छ म, मेरो विचार छ, होस् प्रधानमन्त्री होस्।